लासो फ्याफुल्ला, नमस्कार। म फुर्बा दोर्जे मोक्तान तामाङ। आज म एउटा सानो भिडियो टिप्स मार्फत यो भन्न चाहन्छु कि मैले विगत 25 वर्ष अगाडि मैले देखेको जुन हाम्रो गाउँघरमा ती अतीतहरूलाई बल्झाइदिएको छ। हुन त बालकपन कहिले पनि फर्केर आउँदैन, हामी मात्र सम्झिन सक्छौँ। ती 25 वर्ष अगाडिको मेरो बालकपनलाई मैले फर्केर देखेँ, बुझेँ। ती अनुरूप मैले यो भिडियो सानो क्लिप्स बनाउँदैछु। कुरा अस्ति म गाउँमा गएको थियो, अनि गाउँबाट जुन तत्कालै फर्किनु परेको हुनाले भान्जाले भान्जाको आफन्ततिरकोमा चाहिँ बसौँ न मामा भन्ने कुराले चाहिँ अनि मामा भान्जा बेलुका नै गाउँबाट फर्किएपछि बिच बाटोमा हामी बास बस्यौँ। ती घरमा मलाई ओछ्यान लगाइदिनु भयो। म सुत्नको लागि म ओछ्यानमा ढल्केँ, तर मलाई पटक्कै निद्रा लागेको थिएन। जाडोले कठङ्ग्रिरहेको थियो। ओढ्ने चिजहरू एकदमै पातलो भएको हुनाले, अनि अर्को कुरा भान्जाहरू, ती घरको परिवारहरू रातभरि सुतेको थिएन। अनि मैले भान्जालाई, मामा भान्जा बिहान भएपछि ती घरबाट निस्क्यौँ काठमाडौँ। अनि भान्जाले भन्नुभयो, तिमीहरू किन नसुतेको, रातभरि के हल्ला गरी बसेको भनेर सोद्धा, मामा ती घरमा न त ओछ्याउने कुरा छ न त ओढ्ने कुरा नै, जति थियो त्यो तपाईँलाई ओढ्नलाई ओछ्याउनलाई दिनुभएछ। अनि ओढ्ने कुरा थाहा नभए, ओढ्ने कुरा ओछ्याउने कुरा नभएपछि हामी नसुतेका हौँ भन्नुभयो। मनमा यति धेरै पीडादायी भयो कि भान्जाले मैले मेरो जुन म सुते तापनि ओछ्यानमा ढले तापनि निन्द्रा लागेको थिएन, कठङ्ग्रिरहेको थियो। तर मैले ती भान्जाले भनेको थिएन। मेरो पीडा छुट्टै थियो र भान्जाको पीडा छुट्टै रहेछ, मलाई थाहै थिएन। जसोतसो काठमाडौँ आइपुग्यो। काठमाडौँ आएर फेरि दिनपछि रात आउँछ, राति मलाई निन्द्रा लागेन। जब म ओछ्यानमा ढलेँ, ती घरको यादहरूले मलाई सताउन थाले। ती घरमा परिवार चार पाँचजना परिवार रहेछ। ती परिवारमा चाहिँ के कस्तो बित्दै होला, कसरी सुत्दै होला। म एक रात बस्दाखेरि त मलाई त्यो ओछ्याउने कुराहरूमा मलाई निन्द्रा लागेन भने, त्यस्तो जाडो भइरहेको छ भने उहाँहरूले कसरी निन्द्रा लाग्यो होला भन्ने महसुसहरू, फिलहरू धेरै मनमा खेलिरहेँ। जसोतसो मैले रात बितायो आफ्नै घरमा। तर आफ्नो यहाँ न्यानो कपडा भए तापनि, न्यानो ओढ्ने चिज भए तापनि मेरो मन त्यही घरमा थियो। म कठङ्ग्रिरहेको थियो ती यादहरूले। अनि उज्यालो हुने बित्तिकै मैले ती घरका एकजना मेम्बरलाई मैले कल गरेर, तपाईँ बजारमा जानुहोस्, अनि म यो यो चिजहरू भन्छु, खरिद गर्नुहोस्, मलाई क्युआर पठाइदिनुहोस्, अनि म तपाईँलाई क्युआर गरेर पेमेन्ट गरिदिनेछु, घरमा बुझाइदिनुहोस्, कसैलाई नभन्नुहोस् मैले दिएको भनेर भने। अनि सामान पुऱ्याएर जाँदाखेरि, सामान जुन अटोले सामान पुऱ्याएपछि घरको मान्छेले सोध्नु भएछ, मूल मान्छेले कसले दिएको के भनेर। मेरो नाम निकालेपछि उहाँलाई हामीले एक छाक भात पनि दिएनौँ, खानु पनि भएन। तर उहाँले हामीसँग हाम्रो घरमा एक रात बस्दाखेरि उहाँले धेरै ठुलो सहयोग गर्नुभयो भनेर धन्यवाद प्रकट गर्नुभएछ। त्यो मलाई धन्यवाद होइन, त्यो मलाई आशिष लाग्नेछ, मलाई लाग्छ। त्यस्ता अप्ठ्यारा धेरैहरूलाई परिरहेको छ यो जाडोको मौसममा। सबैसम्म सकेको सबैले सहयोग गरौँ भन्छु म चाहिँ। मैले भोगेँ ती पीडा त्यही घरमा, त्यसैले मैले मनले चाहेर आफ्नो मनलाई खुला राखेर ती न्यानो कपडाहरूलाई मैले वितरण गर्न सफल भएँ। म धेरै खुसी छु। कतिपय ठाउँमा अहिले जाडोको मौसममा धेरै मान्छेहरू जाडोले भौतारिरहेको छ, कठौरिरहेको छ। यदि तपाईँको नजरमा त्यस्तो व्यक्तिहरू पर्छन् भने कृपया सहयोग गर्नु भन्न चाहन्छु। हामीले जन्मेपछि मरण निश्चित छ, त्यसैले बाँचुन्जेल सकेको धर्मलाई नै धर्म भनिन्छ। त्यसैले धर्म यो हो कि हामीले देख्ने चिज होइन, भोग्ने चिज होइन।
हामीले एक अर्कालाई सरसहयोग गरेर, मन जिरेर, खुसी पारेर पाउने धर्म हो। त्यसैले सेवा गरौँ, धर्म गरौँ भन्न चाहन्छु। यति भन्दै यहाँ सम्पूर्णमा यो जाडो मौसममा जहाँ जहाँ जाडोले कठौलिरहेको छ, तपाईँले आँखाले देख्नुभएको छ, कृपया सकेको सहयोग गरौँ। धन्यवाद। Thank you so much.